धुँदा पनि गएन, पखाल्दा नि भएन, ओखतीले छोएन, फुमन्तरले झरेन, काँडा बिज्यो मुटुमा गाजलु निचर्दा नि काँडा झर्यो कठै मुटु खिलै झरेन। काँडा बिज्यो मुटुमा गाजलु निचर्दा नि काँडा झर्यो कठै मुटु खिलै झरेन। ए तिमी पर्यो पिरेममा गाजलु पिरेम काँडा बिजाएछौ तिमीले आफ्नो मुटुमा। ए तिमी पर्यो पिरेममा गाजलु पिरेम काँडा बिजाएछौ तिमीले आफ्नो मुटुमा। यहाँबाट उता जाउँ कि
यो के को भूत आएको, यो के को भूत चढ्या हो?
यहाँबाट उता गएको जान्छ?
ननाग अर्को पालिले थाहा दिइराम। बिम्ली गीत पनि कमेडी गाउने, गीत खेले पनि कमेडी, सिरियल खेले पनि कमेडी, फिल्म खेले पनि कमेडी। के हो जन्मिँदाखेरि नै के भएको थियो? हाँस्दै जन्म्यो, हाँस्दै जन्म्यो, अरू रुँदै जन्मिन्छ, तपाईँ हाँस्दै जन्म्यो हो?
त्यो त आमालाई सोध्नुपर्छ नि, के थाहा मलाई। खोइ न म जन्मिँदा आमा खिती त्यति त्यति हाँस्नु थियो, अरू ऐया आथा गर्छन्, हाम्रो आमा कतिलाई मरिने गर्नुभएको थियो कि मलाई के थाहा, आमालाई सोध्नुपर्छ।
आमा हाँसेपछि छोरी नि नहाँस्ने कुरै भएन नि, त्यो भएर त्यो रोग अहिलेसम्म लागिरहेको रहेछ है।
ओम देवी महादेवी अम्बे महाअम्बे जगदम्बे दुर्गे महादुर्गे नवदुर्गे काली महाकाली भद्रकाली कपालिनी शक्तिपीठ रुद्राक्ष चण्डी चण्डिका चण्डेश्वरी चामुण्डा कालचण्डी रणचण्डी कालरात्रि रिद्धि सिद्धि सन्तोषी माता कालिका स्थान वज्रयोगिनी भुवनेश्वरी तलेज भुवनी उग्रचण्डी रणचण्डी रक्तकाली त्रिकाली त्रिलोक चतुर्भुवन विश्वरौनका सम्पूर्ण देवी देवतालाई कोटि कोटि दण्डवत प्रणाम गर्दछु। ओम बिमलेश्वरी माता, ओम बिमलेश्वरी माता रक्षा गर प्रभु, बिमलेश्वरी माताले बिमलीलाई रक्षा गर। लौ न, होइन आजको हाम्रो प्रोग्राममा खोइ हाम्रो भाइ कता जानुभयो? आफैले आफैले क्वेसन सोधेर आफै उत्तर दिनु हो कि के? अब लौ न, कहाँ जानुभयो? ए भाइ, अब कताबाट प्रकट हुनुभयो?
म यता छु, यता यता, म शक्तिबाट ब्ल्याङ्ग प्रकट भएर यहाँ आएँ।
मेरो त्यो देवी देवताको नामबाट?
मन्त्रले हजुर
आहा, ल अब मैले हजुरलाई प्रश्न सोधौँ कि?
मलाई दिनुहुन्छ, मैले हजुरलाई सोध्छु।
ए हस्। सिम्पल, त्यति चुलबुल नगर्ने, साधारण खालको छु म।
ठिक छ भनेपछि अलिकति क्यारेक्टरभन्दा फरकै रहेछ भनौँ न।
फरकै छ। अनि साथीभाइहरू भेट्यो भने अब जस्तै हजुर, अब अरू साथीभाइहरू भेट्यो भने रमाइलो हाउ हुन्छ। सुटिङको बेलामा नै माहौल रमाइलो हुन्छ, जिस्किने ओर्ने, जोक गर्ने, मजाक गर्दा गर्दै काम सकिन्छ। जब काम सकिने बित्तिकै अनि टक्क घर हिँडेपछि आफ्नो उसमा आयो।
बिम्लीलाई हुन्छ नि कतिको फ्लर्ट गर्छन्, कतिको फ्लर्ट आउँछ बिम्लीलाई?
खासै त्यस्तो फ्लट आउँदैन।
किन बिम्ली एकदम कडा भएर के क्या हो, ढ्यान्टड्याङ पाराको?
ढ्यान्टऱ्यान पाराको भएर हो कि न झारे झिरे पाराको भएर हो त्यो त अब थाहा भएन, तर त्यति धेरै फ्लट भन्नाले त्यो यस्तो उस्तो आउँदैन। तर अस्ति नै एक दिन राति म युट्युबमा फिल्म हेर्दै थिएँ है, कसले कसले नचे हिमेश रेशमिया छ नाम होइन, फोटो पनि हिमेश रेशमियाकै राख्नु भएको छ। ए होइन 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 होइन, हिमेश रेशमिया होइन, इम्रान हासमी।
न हिमेशले नै गरे हो कि? ए रोमान्टिक हिरो।
इम्रान हासमीको फेसबुक आइडीबाट बिम्ली I love you भनेर आयो हेर्नु है। 12 बजे राति म युट्युबमा फिल्म हेर्दैछु, अनि ओहो इम्रान हासमीले इन्डियादेखि मलाई 12 बजे राति किन I love you भन्यो, के के अर्जेन्ट परेछ उहाँलाई लौ न भनेर फेरि उहाँका ती फिल्मका सिनहरू पनि सम्झिन थालेँ मध्यरातमा। यसो यसो गरेर फेसबुक खोल्छु त पुरै हेरिसक्ने रहन्छ, हतार हतार सिधै।
ब्लक, सिधै ब्लक।
अब को हो को हो, आफ्नै साथीहरू हो कि चिने जानेकै छ, केटी साथीले त्यो खोल्यो कि?
भनेपछि अलिक नचिने प्र्याङ्क गरे हो कि? आजभोलि विश्वास गर्नै गाह्रो छ होइन, भनेपछि अलिकति दुःख चाहिँ दिँदा रहेछन्।
हुन त I love you भन्ने बित्तिकै त्यो ब्लकै गरिहाल्नु पर्दैन थियो, माया गर्छु त भन्नुभयो भने नेपालीमा होइन के। अनि उहाँको त्यो प्रोफाइल चाहिँ आमामामा परिवारले हेर्नै नमिल्ने त्यस्तो खालको थियो, बुझ्नु न, परिवारले हेर्नै नमिल्ने।
सबै फेक। बुझ्यो बुझ्यो,
अनि आमा वरिपरि पछाडिबाट कसैले हेरिरहेको छ भने के भन्ला भनेर सिधै ब्लकमा थिचेर ढुक्क, अनि पुरै फिल्म सकेर सुतेँ।
बल्ल ढुक्क भयो। ओके,
ऐ बिम्ली मरे म त, ऐ हेर्न है सुन्तली त मसँग मान्दै मान्दिनँ, म त सुन्तलीलाई छोडिदिन्छु, ऐ बिम्ली त मसँग बिहा गर्छेस् भने, ऐ धुर्मो म त तँसँग बिहा गर्दिनँ, म त गट्टा खेलेर बस्छु, म त गट्टासँगै बिहा गर्छु के जा त भन्ने खालको क्यारेक्टर थियो पहिलो सिन। जो दिइहालौँ म, दिइहालौँ डार्लिङ हामी डेटिङ हो।
दिइहालौँ न। डेटिङ त नजाउँ होला, सेटिङ गर्न बाँकी छ।
डेटिङ गएपछि त सेटिङ हुन्छ नि। डार्लिङ जाउँ न के डेटिङ कस्तो हतार भइसक्यो।
जाने जान्न, म त जाँदै जान्न।
म त घरबाटै आज डेटिङ जानु कस्तो आवेशमा आएर कस्तो फलाखुलुक्क नुहाइ धुवाइ गरेर आइरहेछु। प्लिज जाउँ न के।
3 महिनापछि नआउला आज।
होइन 4 दिनपछि नुहाएको।
डेटिङ सेटिङ गइँदैन हेर, त्यस्ता कुरा छोडिदेऊ।
मेरो आमै नि त लभ गर्दाखेरि 4-5 दिन 4-5 दिनमा डेटिङ लान्छु, तिमीलाई फिल्म हेरेर लान्छु, गेस्ट हाउस लान्छु भनेको होइन तिमीले। अहिले आएर कुरा बदल्ने।
कहिले पऱ्यो हाम्रो लभ? लभै परे होइन।
आमा अस्ति त्यो रुखको झाङ पछाडि लगेर मलाई किस खाएको क्या त, त्यो किस लभ नपरिकन खाइन्छ?
किस चाहिँ फेरि हातमा खाएको भने मैले अन्त खाएको छैन।
मेरो आमै यो हात हो, यसलाई हात भनिन्छ?
ए त्यहाँ मात्र खाएँ त।
क्या यत्र मान्छेको अगाडि गालामा खाएको भन्नुपर्छ, भन्नु हल्ला गर्नु न धेरै।
हल्ला गर्नुहुन्न, तिमीले हल्ला गरिरहेछौ।
जाउँ न डेटिङ जाउँ न आज, जाउँ न के।
नजाउँ नजाउँ नजाउँ, सेटिङ हुन्छ।
एकछिन माइक समात त, डेटिङ जाने कि नजाने?
ल नजाने, जाने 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 जाने, जाउँ जाउँ।
जाने कि नजाने? नत्र माइतमा सधैँ कराते देखाइन्छु नि म त अहिले फेरि।
सुक्या ज्यानमा लुक्या बल भने चाहिँ यही हो है। सुक्या ज्यानमा लुक्या बल के हो? तपाईँ
मेरो सुका कि
त के हो पुरा ताइक्वान्डो कराते एक्सन।
आमा, मैले सपनामा कति कराते सिकेको छु।
कसलाई हान्नु भएको छ करातेबाट?
सपनामा त कसैलाई नै हान्ने अवसर पाइएको छैन।
विपनामा
विपनामा रोलमा त प्राय जोडी बनेर खेल्ने सबैले पाइसकेका छन्।
सबैले पाइसकेका छन्, अब मैले मात्र पाउनु बाँकी।
हजुर।